साढे दुई महिनादेखि सेयर बजार परिसूचक नेप्से 2600 र 2700 को बीचमा घुमिरहेको छ। सूचकहरू सबै सकारात्मक भए पनि बजार अझै बढ्न सकेको छैन। लगानीकर्ताले विगतमा देखाउने गरेका उच्च ब्याज दर, तरलता अभाव, राष्ट्र ब्याङ्कको नीति र बजारप्रति अनुदार गभर्नर जस्ता समस्या अहिले नभए पनि लगानीकर्ताको मनोबल अझै बढ्न सकेको छैन। नवनियुक्त गभर्नरको सेयर बजारप्रतिको स्पष्ट धारणा नआउनु, बाफिया ऐनले ब्याङ्क र लगानीकर्ता अलग गर्ने प्रस्ताव ल्याउनु र जलविद्युत क्षेत्रमा टेक एन्ड पे नीति जस्ता कारणले बजार बढ्न नसकेको विश्लेषकको भनाइ छ।
अलिकति हाम्रो लगानीकर्ताहरूको सोचाइ होला, व्यवहार होला, होइन, मनोविज्ञान होला, यी कुराहरूले पनि मार्केटलाई बढ्न चाहिँ गाह्रो परेको छ। अहिलेको चाहिँ यो करेन्ट 2-3 हप्ता यता यो गभर्नर नियुक्ति भए यतादेखिको चाहिँ अवस्था हेर्ने हो भने लगानीकर्ताको मानसिकता या मनोविज्ञान अलिकति स्ट्रङ, एकदमै बुलिस चाहिँ अलि देखिएको चाहिँ छैन, मिक्स्ड छ। कम्प्लिटली बुलिस हुनुपर्नेमा अलिक मिक्स्ड छ, कहिले चाहिँ बुलिस कहिले बियरिस। त्यो कारणले गर्दाखेरि मार्केट चाहिँ अलिकति सेकी भएर तलमाथि तलमाथि चाहिँ गरिरहेको छ।
बजार 3 वर्षदेखि बियरिस ट्रेन्डमा छ। 2081 चैत 20मा नेप्से परिसूचकले 2700को बिन्दु पार गरे पनि त्यसको भोलिपल्टै 33 अङ्कले घटेर 2667मा आएको बजारले त्यसपछिका 44 कारोबार दिनसम्म पनि 2700को बिन्दु छुन सकेको छैन।